दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ, काममा पनि मभन्दा त्यत्तिकै अब्बल हुनुहुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु। त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ। परिस्थिति अनुसार हुन्छ, अब कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने। अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, त्यही भएर आफूले कतिसम्म गर्न सक्छु त्यो अनुसारले गर्छु होला बिहे। अब सानो ठुलो भनेर भन्दा पनि आफ्नो हैसियत अनुसार, आफ्नो घाँटीले मिल्ने हड्डी अनुसार। हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ, त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त, अनि अब नयाँ कलाकारहरूले कसरी गर्नु रेस्पोन्स गर्नुहुन्छ होला भन्ने उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ। र हजुरले भन्नुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। मेरो करियरको जर्नीको साक्षात रूपमा हुन्छ नि, एकदम अगाडि बसेर हेरिरहनु भएको तपाईँहरू र दर्शकहरू नै हो होइन। म्युजिक भिडियोजदेखिबाट लिएर साइड क्यारेक्टरहरूदेखिबाट लिएर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ म एकदम नै कृतज्ञ छु। म सबैजनालाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, अब मैले चाहिँ कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो। त्यसमा प्लस पोइन्ट सौगातजी पनि आउनुभयो, आसिफदा पनि आउनुभयो, लाइक एभ्री वान सबै टिम नै यति राम्रो टिम भयो कि मैले फर्स्ट डेब्यू मुभी जुन गरेको थिएँ, उहाँ राइटरकै स्क्रिप्टमा मैले काम गर्नु पाएँ, स्क्रिप्ट पनि त्यत्तिकै रमाइलो छ, अडियन्सहरू त्यत्तिकै इन्जोय गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ। त्यही भएर सबै फ्याक्टरहरूले प्लस गर्दै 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 गएर okay this is my time भन्ने फिल भयो मलाई।
के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ रमाइलो लाग्छ। नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो नि। अब अरू के मलाई त भर्खर तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ होइन। यो चाहिँ एकदमै गलत हो भन्छु भनेर म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरिराख्नु भएको छ उहाँले होइन, उहाँले अनि त्यो भएर मलाई आफूलाई पनि खुसी लागेको छ ल त्यसरी आउनुभएको छ र अहिले हामीसँगै खेल्दैछौँ।